यो अर्घाखाँची जिल्लामा विद्युत रिडिङ गर्न जाँदाखेरि गर्दा यो सबैभन्दा पहिला एउटा जनशक्तिको कुराकानी अनि एउटा कुरा जनशक्तिले गर्ने कामहरूको भूमिका, यो दुईटाका कारणले गर्दा अर्घाखाँचीको यो विद्युत सेवा लिने सेवाग्राहीहरूले कोही न कोही समस्या झेलेको विषयवस्तु बाहिर सुन्न पाइन्छ।
हो।
एउटा जनशक्तिको विषयवस्तु छ, जनशक्ति नपुग्दिएर ग्राहकको समस्या, अनि अर्को कुरो चाहिँ जनशक्ति पुग्दिएर पनि तपाईँको चाहिँ गरेको कामहरूमा कानुन आउँदै गर्दा कहिले चाहिँ महसुल बढेर आयो अनि कहिले बिल आएन भन्ने पनि गुनासो हुन्छ। यो कुन अवस्थामा यस्तो हुने गर्छ त?
हामीले पहिले अघि जसरी भने मिटर रिडिङ गर्ने एउटा फिक्स डेट हुन्छ, त्यो डेटमा रहेर एक दुई दिन अगाडि र एक दुई दिन पछाडि मिटर रिडर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने हुन्छ। अब हाम्रो अहिले प्राप्त जनशक्ति अभावको कारणले एक दुईटा क्षेत्रमा बाहेक अरू बाँकी क्षेत्रमा कम्प्लिट रूपमा मिटर रिडर कर्मचारी हुनुहुन्छ, मिटर रिडिङ हुन्छ। अब यदि कहीँ कतै मिटर रिडर घरमा पुगेर मिटर रिडिङ गर्नुभएको छैन भने सम्बन्धित ग्राहकले कार्यालयमा चाहिँ गुनासो टिपाइदिनु भयो भने हामीले त्यसको समस्या समाधान कसरी गर्ने भन्ने चिजतिर लाग्छौँ। भनेको चाहिँ कतै मिटर रिडरले नगएको हो कि, कतै चाहिँ मिटर रिडरकोमा समस्या भएको हो कि, भनेको चाहिँ हामीले राखेको मिटर रिडरले दक्ष रूपमा काम गरिराखेको छ कि छैन भन्ने विषय पनि हामीसित आउँछ। जसरी हामीसित गुनासो आयो भने, जस्तो समस्या आयो भने मात्रै हामीलाई जानकारी हुन्छ। त्यो कारणले गर्दा ग्राहकले आफ्नो मिटर रिडिङ कहिले हुन्छ भन्ने चिज सबैभन्दा सुरुमा जान्न पर्यो र त्यस पछाडि मिटर रिडिङ हुने डेटमा मिटर रिडर आएर रिडिङ भयो कि भएन भन्ने चिज चाहिँ कन्फर्म हुनु पर्यो। भएन भने चाहिँ सम्बन्धित ग्राहकले कार्यालयमा चाहिँ जानकारी गराउनु भयो भने कसरी भयो, के कारणले गर्दा नभयो भन्ने चिज चाहिँ अहिले चाहिँ हाम्रो मिटर रिडरको बदमासीले अन्य समस्या हो भने त्यो समाधान गर्नेतिर हामी लाग्छौँ।